25-30 वटा ठुला ठुला मुद्दाहरू छन् नि, मुद्दाको जुन कुरा हामी फाइल खोलौँ, अवसर हो हाम्रो, फाइल खोलौँ, गरेरै जानुपर्छ। फेरि अहिलेको चाहिँ प्राइम मिनिस्टरज्यू, न्यायाधीश, प्रधान न्यायाधीश, भ्रष्टाचार जन्य अपराधजन्य क्रियाकलापमा धेरै मिडियामा यो चाहिँ नि अवसर हो हाम्रो। जबकि उहाँहरूले निकट अतीतको घटना किन हेर्नु भएन? बङ्गलादेशमा, श्रीलङ्कामा होइन, तपाईँको इन्डोनेसियामा यही बेला त भयो नि, यही बेला भयो हो। फेरि त्यो गर्ने पनि को? जेएनजीले नै हो त्यहाँ पनि। र यहाँको समस्या जे हो त्यो देशका समस्या पनि करिब करिब लुट्या छन्। 30 वर्षसम्म चाहिँ शासन सत्ता घर जलाउनु रिस उठ्यो होइन, कुटपिट पनि गर्नुभयो होइन, त्यो आक्रोश उहाँहरूले व्यक्त अप्रिय अवस्थाहरू त हामीले देखिसक्यौँ होइन। पदबाटै यिनीहरूले भ्रष्टाचार गरेको त हो नि, घर त जल्यो, अर्बौंको चाहिँ सम्पत्ति रहेको देखियो त।
खुजुली खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
जीएनजीहरूले गरेको आन्दोलन पश्चात देशले एउटा ऐतिहासिक उपलब्धि हासिल गरेको छ। देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार व्याप्त भयो। हाम्रा देशका नेतृत्व गर्ने नेताहरू, हाम्रो देशको बागडोर हाँकिरहेका देश चलाउने ड्राइभरहरू भ्रष्ट भ्रष्ट भयो भनेर जुन किसिमले आन्दोलन भयो, त्यसको उपलब्धि स्वरूप यति बेला भ्रष्टहरूको भागाभाग भएको छ। भ्रष्टहरूका घर जले, देशको न्यायको मन्दिर सर्वोच्च अदालत समेत जल्यो, देशको सम्पूर्ण देशको जिम्मेवारी सम्हाल्ने हाम्रो देशको सिंहदरबार जल्यो। तर पनि एक किसिमको उपलब्धि नै मानेर यति बेला देशले एक किसिमको कार्यकारी भनौँ अथवा चुनावी सरकारको नेतृत्व पाएको छ। देशले एउटा गति पक्रिएको छ। सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। अब भोलि मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको छ। के भन्न चाहनुहुन्छ डिआई साहब, यो समग्र घटनाक्रमलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
यो पूर्वानुमान गरिएकै अवस्था हो यो, हैन। छिट्टै मैले समेत अरू अरू धेरै व्यक्तित्वहरूले यहाँहरूकै मिडियामा, धेरै मिडियामा अब धेरै समय छैन, अब जनताहरूको धैर्यताको बाँध चाहिँ नि टुट्न थाल्यो, चरम निराशा छ। सरकारले बोकेको दायित्व जुन थियो नागरिकलाई चाहिँ नि सर्भिस दिन सकेन, आफ्नो जिम्मेवारी बोध सरकारले गर्न सकेन भन्ने कुरो त चरम असन्तुष्टि त तपाईँको एकदमै चाहिँ नि व्याप्त थियो। हेर्नुहोस्, समाजमा नागरिकहरूमा धेरै थियो, तर राज्य सञ्चालनमा रहेका नेताजीहरूले त्यो कुरा बुझ्नु भएन, बुझेर पनि बुझ पचाउनु भयो होइन। जनताप्रति के अरे उहाँहरूकै पार्टीको जिम्मेदार नेताहरूले भन्दा भन्दै पनि हामी सर्भिस डेलिभरीमा चुकेका छौँ, जनता निराश छन्, आक्रोशित छन्, कुनै पनि बेला घटना हुनसक्छ है, केही अप्रिय हुनसक्छ भनेर उहाँकै पार्टी पङ्क्तिका जिम्मेदार नेताहरूले पनि के अरे तपाईँको चिन्ता व्यक्त गर्दा गर्दै पनि शीर्ष तहका नेताजीहरूले त्यसलाई कुनै पनि महत्त्व दिएनन्। हेर्नुहोस्, त्यसमा पनि अब कस्तो परिस्थिति खडा उहाँहरूले नै गरिदिनु भयो भन्दाखेरि कुनै पनि घटना भयो भने त्यो घटनालाई सामान्य रूपमा लिदिने के, नागरिकप्रति अलिकति पनि के संवेदन के अरे नदेखाउने के, सिरियसनेस नदेखाउने घटनाहरू भयो नि, यहाँलाई थाहा छ। गोदावरी जाने बाटोमा भयो घटनाहरू, इम्बोस नम्बर प्लेटको घटनाहरू लिनुहोस् होइन। यो नागरिकको जीवनसँग गाँसिएका यी कुराहरूमा सरकारले आफ्नो रवैया के देखायो त? एकदम तानाशाही रवैया देखायो। कसैको कुरा सुन्दै नसुन्ने, आफै ठिक।
हेर्नुहोस् त, आन्दोलन हुँदै थियो, जीएनजीहरूले आन्दोलन गर्दैछन् भन्ने कुरा थाहा थियो। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेर्नुहोस् त, दुई चारजना केटाकेटी आउँछन्, आहा गर्छन्, फर्किन्छन्।
हो, मैले शिशिरजी यी कुराहरू नै बोल्न चाहेको। दसैँको मुखमा होइन, दसैँ आइसक्यो, अब 2-3 दिन 4 दिन अफिस खुल्छ होइन, दसैँको मुखमा चाहिँ नि नागरिकका विरुद्धका चाहिँ नि के अरे क्रियाकलापहरू देखिए के हेर्नुहोस् है। अब जेएनजीले चाहिँ नि त्यो बेलामा प्रतिबन्धित अवस्थामा रहेको सामाजिक सञ्जाल होइन को कुरा उठायो, मुलुकमा देखिएका तपाईँको भ्रष्टाचारजन्य क्रियाकलापहरू तत्काल रोक्नुपर्छ भन्ने माग अगाडि सार्यो होइन। सुशासन मुलुकमा भएन, कुशासन छ, सुधार किन भएन भनेर सरकारमाथि प्रश्न चिन्ह उठायो होइन। यस्ता जनताले पटक पटक धेरै पटक उठाएका समस्याहरूलाई नै जेनजीले चाहिँ नि सम्बोधन गर्ने हिसाबले आयो। हेर्नुहोस्, अब उहाँले चाहिँ नि अब जिम्मेदार नेताजीहरूले केटाकेटी हुन्, आउँछन् जान्छन्, खेल्छन् जान्छन्।
जेएनजी पुस्ता त आफ्नो भविष्य सडकबाट खोज्नका लागि सडकमा आएको थियो, भविष्य खोज्न आएको थियो नि जेएनजी पुस्ता।
हेर्नु यो त जबकि उहाँहरूले निकट अतीतको घटना किन हेर्नु भएन? तपाईँको नागरिक समाजभन्दा पनि बङ्गलादेशमा, श्रीलङ्कामा होइन, तपाईँको इन्डोनेसियामा, अन्य देशहरूमा, केन्यामा होइन, हजुर, फेरि यही बेला त भयो नि, यही बेला भयो हो।
फिलिपिन्समा, फिलिपिन्समा
फेरि त्यो गर्ने पनि को? जेनजीले नै हो, त्यहाँ पनि युवा पुस्तालै हो।
युवा पुस्ताले नै गरेको।
र यहाँको समस्या जे हो त्यो देशका समस्या पनि करिब करिब एउटै छ। हेर्नुहोस्, लुट्या छन्, 30 वर्षसम्म चाहिँ शासन सत्तामै छन्, डगमगाएकै छैनन्। डगमगाउने अर्को एक दशकसम्म पनि चाहिँ अवस्था देखिँदैन, 2 दशकसम्म पनि होइन।
हेर्नुहोस् त, लुटेको त रहेछ नि डिआई साहब, जसरी जेएनजीहरूले घर जलाए नेताहरूको, हेर्नुहोस् त बोराका बोरा पैसा डढेको देखियो, हावामा उडेको देखियो, हेर्नुहोस् त लुटेको त रहेछ नि।
हो हो शिशिरजी, एउटा के यही बेलामा तपाईँले उठाउनुभयो, म बोल्छु होइन। घर जलाउनु भयो उहाँहरूले होइन, तत्काल रिस उठ्यो होइन, कुटपिट पनि गर्नुभयो होइन, त्यो आक्रोश उहाँहरूले व्यक्त गरेको हो। तर मैले अब अहिले आएर धेरै कुराहरू त के अरे अप्रिय अवस्थाहरू त हामीले देखिसक्यौँ होइन। त्यो घर जलाउनुभन्दा अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उहाँहरूसँग समय कम छ होइन। उहाँहरूले जुन जेनजीले पनि उठाएको, विभिन्न सङ्घ संस्थाले के अरे सतहमा ल्याएको, बुद्धिजीवीहरूले बेला बेलामा टिप्पणी गरेको र विपक्षी दलहरूले होइन के अरे टेबुल गरेका जुन छन् नि 25-30 वटा मुद्दाहरू, ठुला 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 नेताहरू के अरे को आरोप लागेको छ नि, उहाँहरूको संलग्नताको आरोप लागेको जुन 30-35 वटा छ क्यारे होइन, ठुल्ठुलो मुद्दा, त्यो मात्रै मुद्दा उहाँहरूले एकदम संवेदनशील है, एकदम सिरियसली चाहिँ नि मुद्दा चाहिँ नि चलाइदिनु भयो भने सबैभन्दा ठुलो उपलब्धि नै त्यही हुन्छ। हेर्नुहोस्, किनभने उहाँहरूसँग अब समयको पनि कम छ, इलेक्सनतिर पनि ध्यान दिनुपर्ने अवस्था छ होइन। एउटा एउटा समिति भन्नुहोस् कि आयोग भन्नुहोस् कि जुन भ्रष्टाचार जन्य ठुला ठुला 30-35 वटा छ होइन, यो 10 वर्ष यतादेखिका, त्यो मात्र मुद्दा मात्रै अगाडि ठ्याक्कै दर्ता गरेर अनुसन्धान प्रक्रियामा प्रवेश गराइदिनु भयो भने त्यो जस्तो महत्त्वपूर्ण ऐतिहासिक निर्णय केही पनि हुन्न। घर त जल्यो, जलाउन हुन्न थियो, एउटा सचेत नागरिकको हिसाबले भन्दैछु म, कुटपिट पनि गर्न हुन्न थियो, कानुनी दायरामा ल्याउनु पर्थ्यो। किन घर त मलाई लाग्छ आजको मितिमा हजुर केही छैन, जल्यो म बनाइदिन्छु भनेर माफिया बिचौलिया सबैले त्यो कसको घर कसले जिम्मा लिने हो लिइसक्यो होला नि के, जग्गा त त्यही छ, 10-15 रोप्नी 5-7 रोप्नी सबैको। योपालि त यो त अनावर गराइदिए। हेर्नुहोस् त सम्पत्ति कति रहेछ है।
तर अब त्यो सम्भव होला र डिआई साहब? अब पनि बिचौलिया तिनै नेताका जसले चाहिँ यिनीहरू भ्रष्ट भए भनेर घरबाट घरै जलाएर लखेटेका छन् नेताहरू, तिनीहरू फेरि जनतामा जान सक्ने अवस्था बन्ला र अब फेरि?
अहिले होइन, मैले त्यो भनेको होइन, मैले भनेको सम्पत्तिको कुरा मैले गरेको के, किनभने त्यही भ्रष्टाचार यो विभिन्न पदबाटै यिनीहरूले भ्रष्टाचार गरेको त हो नि, त्योबाट आर्जित जुन चाहिँ नि घरहरू थियो नि, घर त जल्यो, जग्गा जमिन त त्यहीँ छैन।
जल्यो।
अहिले त्यही जग्गा जमिनबाट उहाँहरूको अर्बौँको चाहिँ सम्पत्ति रहेको देखियो त होइन। त यो जुन 25-30 वटा ठुला ठुला मुद्दाहरू छन् नि, मुद्दाको जुन कुरा हामी फाइल खोलौँ फाइल खोलौँ भनेर उहाँहरूले नै धम्काइरहनुहुन्थ्यो नि जहिले पनि। आज काङ्ग्रेसको गभर्मेन्ट, भोलि एमालेको गभर्मेन्ट, पर्सि माओवादीको गभर्मेन्ट, फाइल खोलौँ फाइल खोलौँ, अब त्यही फाइलहरू उहाँहरूले खोल्नुपर्छ। अब त्यति मात्र 25-30 वटालाई पनि समय लाग्छ नि अनुसन्धान गर्न।
भनेको यो अहिले बनेको अन्तरिम सरकारले खोल्नुपर्छ त्यो फाइल,
त्यही गर्यो भने नै काफी छ, गर्ने नै त्यही हो। फेरि
भनेको सुशीला कार्कीको नेतृत्वको सरकारले त्यो कुरा खोल्नु पर्यो अब।
अब उहाँको दायित्व त्यही हो। फेरि अहिलेको चाहिँ प्राइम मिनिस्टरज्यू यो मानेमा चाहिँ नि मलाई लाग्छ एकदमै कटिबद्ध हुनुहुन्छ। उहाँले न्यायाधीश, प्रधान न्यायाधीश र निवृत्त भइसकेपछि पनि यो भ्रष्टाचारजन्य अपराधजन्य क्रियाकलापमा धेरै मिडियामा बोलेको मैले सुनेको छु होइन। स्वभाव पनि उहाँको चाहिँ नि गरेरै जानुपर्छ भन्ने खालको छ होइन। त्यसले गर्दा उहाँले त्यति मात्र गरिदिनु भयो भने धेरै टाढा जान पनि पर्दैन। हेर्नु, यति गरिदियो भने हाम्रो मुलुकले 10-12 सालको चाहिँ नि तपाईँको यो वार्षिक बजेट त्यहीँबाट आउँछ।
यो चाहिँ राजस्व उठेन भनेर भन्सार नाकाका चाहिँ हाकिमहरूले चिन्ता गर्नै पर्दैन।
भनेको छानबिन गरेर जति पनि भ्रष्टाचार गरेर।
छानबिन गरेर जेन्युन जो पाए त्यहीलाई होइन, यो चाहिँ नि अवसर हो हाम्रो भनेर जो पाए त्यसलाई होइन कि जो माथि प्रमाण छ कि भ्रष्टाचार गरेको जन्य प्रमाण छ। प्रहरीले त धेरै मुद्दाहरू त अनुसन्धान पनि गरिरहेछ क्यारे अहिले पनि होइन, प्रहरीले मात्र होइन, अख्तियारमै छ हजुर
तर कतिपय प्रमाणहरू त जले नि सर, अख्तियार जल्दाखेरि धेरै प्रमाणहरू जले भनेर भनिन्छ।
होइन। त्यसलाई रिकभर गर्न सकिन्छ, समय लाग्छ, रिकभर गर्न सकिन्छ। कुनै न कुनै कार्यालयबाट उठान भएका मुद्दाहरू हो त्यो होइन, त्यो मिसिलहरू चाहिँ नि तयार पार्न अलि समय लाग्छ,
तर प्रहरी प्रधान कार्यालय त अहिले पनि सग्लै छ।
सग्लै छ, एकदम ठिक छ। जिल्ला प्रहरी कार्यालय जसले चाहिँ नि मुद्दा दर्ता गर्छ त्यो पनि छँदैछ। राजस्व अनुसन्धानै धेरै छन् नि जसले कि यो तपाईँको आर्थिक चाहिँ नि हिनामिनाका मुद्दाहरू होइन, आर्थिक अपराधजन्य मुद्दाहरू हेर्छन् होइन, उहाँहरूमा जति पनि यो 30-35 वटा मुद्दाहरू विचाराधीन छ नि, यही मात्र चाहिँ नि हेर्न पनि उहाँहरूले भ्याउनुहुन्न कि किन समय छैन, चुनावतिर पनि ध्यान दिनु पर्यो होइन।
तर डिआई साहब यतिखेर हेर्नुहोस् त, पुराना पार्टीका नेताहरू जो ठुला नेताहरू त यति बेला कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, सायद नेपाली सेनाको कब्जामा हुनुहुन्छ अथवा नजरबन्दमा हुनुहुन्छ अघोषित रूपमा, त्यो थाहा छैन। तर जो बाहिर छन् नेताहरू उनीहरूले भनिसकेको अवस्था छ, सरकार हिजो बन्यो, हिजो मात्रै प्रधानमन्त्रीले शपथ लिनुभयो, हिजैबाट आजैबाट बहस सुरु भयो कि यो सरकार असंवैधानिक हो, राष्ट्रपतिले संविधानलाई मिच्नुभयो, अब हामी अदालत जान्छौँ, अब यो अहिलेको सरकार हामी रहन दिँदैनौँ भन्ने किसिमका अभिव्यक्तिहरू नेताले राख्न थालिसके।
जाने छुट त छ उहाँलाई, विगतमा पनि यस्तै प्रकृतिको सरकार बन्दाखेरि होइन तपाईँको रिट त परेकै हो होइन। अब यो मुद्दा यो सरकार हिजो बनेपछि रिट पर्छ भनेर त हामीले हिजो नै सोचिसकेका थियौँ होइन। त्यसमा त अब राष्ट्रपतिज्यूले उहाँमा निहित चाहिँ नि होइन यो अवस्थामा चाहिँ नि फुकाउने संवैधानिक गाँठो होइन, फुकाएरै मार्ग चाहिँ नि प्रशस्त गर्नुभयो होला होइन। संविधानविदहरूसँग त उहाँले 3 दिनसम्म त सल्लाह नै गर्नुभयो अन्तिम समयसम्म पनि होइन। त्यो अदालतमा जाने के अरे अदालतमा उहाँहरू जाने र अदालतले त्यो रिटमाथि गर्ने व्याख्या बेग्लै कुरा भयो होइन। तर पनि के भन्दाखेरि अब अहिले चाहिँ नि धेरै जनताले परिवर्तन खोजेका थिए धेरै वर्षदेखि, अहिले परिवर्तनको चाहिँ नि ठ्याक्कै चाहिँ नि हामी परिवर्तनलाई स्वागत गर्ने चरणमा छौँ होइन। मेच्योर भइसकेका छैन नि यो अवस्था त होइन। भोलिबाट सम्भवतः प्राइम मिनिस्टरज्यूले चाहिँ नि कार्यालयमा के अरे आफ्नो के अरे काम सुरु गर्नुहुन्छ होइन, सार्वजनिक बिदाको दिन पऱ्यो।
आज त यसै पनि सार्वजनिक बिदाको दिन पर्यो।
त्यसले गर्दा अब यो त यो कदमलाई हामीले त स्वागत गर्नै पर्छ होइन। तर धेरै तपाईँको मुलुक चाहिँ नि अब अहिले यो आन्दोलनकै कारण होइन, हुन त जेनजीले चाहिँ नि ऐतिहासिक सफलता चाहिँ नि दिलायो मुलुकलाई होइन। तर त्यसपछि हेर्नुहोस् त, जब उनीहरूले आन्दोलन जुन सुरु गरेको थियो त्यो आन्दोलनलाई माध्यम बनाएर लुटी खान पल्केका होइन विभिन्न, अब कहाँबाट आए आए त्यति व्यक्तिहरू, जेनजीको त संलग्नता होइन केही पनि होइन,
पहिलो दिनको आन्दोलन त जेएनजीको हो, तर भोलिपल्ट जुन विध्वंस भयो,
भोलिपल्टको होइन नि। त्यही त पहिलो दिनको आन्दोलन त उहाँहरूकै हो, उहाँहरूले नै सफल गराउनु भएको त्यत्रो 19 जना आफ्नो होइन त्यो समूहका चाहिँ नि होनहार चाहिँ नि युवाहरूलाई गुमाउनु भयो उहाँहरूले पनि, हामीले पनि गुमायौँ होइन, मुलुकले देशले नै गुमायो।
तर त्यो जुन जेएनजीको आन्दोलनको पहिलो दिनमा त्यत्रो विध्वंस भयो, जेएनजीको तर्फबाट मात्रै करिब 3 दर्जन जेएनजीहरूले शहादत प्राप्त गरे भनेर भनिएको छ। यति बेला टोटल आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या त 50 भन्दा माथि नाघिसकेको भनेर आँकडा बाहिर आएको छ।
हो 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 हो
तर त्यो पहिलो दिनको जुन विध्वंस मचाउने जिम्मेवारी त त्यतिखेर सरकारले लिनु पर्ला नि डिआई साहब।
पर्छ, किन पर्दैन? सरकारकै अब त्यहाँ
त्यतिखेरको सरकार सिङ्गो सरकारै कारवाहीको दायरामा आउने भयो नि अब।
हो एकदम आउँछ नि, किन आउँदैन? तपाईँको नेपाल प्रहरी त एउटा माध्यम हो शान्ति सुरक्षा राख्ने होइन, शान्ति सुरक्षा राख्न फिल्डमा जाने एउटा अङ्ग हो होइन। त्यो अङ्गलाई परिचालित गर्ने त नेपाल गभर्मेन्टले हो होइन, जिल्ला सुरक्षा समितिले हो। जिल्ला सुरक्षा समितिको अध्यक्षलाई गृह मन्त्रालयले नियुक्त के अरे गृह मन्त्रालयले खटाउँछ, आदेश दिन्छ होइन। हुन त यो शान्ति सुरक्षा राख्ने सवालमा स्थानीय प्रशासन ऐनले सिटिओ साहबलाई नै सम्पूर्ण अधिकार दिएको छ होइन। त्यसले गर्दा सरकारको जिम्मेवारी हो होइन, ठुलो क्षति भएको छ होइन। अब प्रहरीको तर्फबाट पनि कुन कस्तो परिस्थिति उत्पन्न भयो, त्यहाँ चाहिँ नि सोझै गोली हान्नुपर्ने अवस्था आयो होइन। त्यो त अब आज पाँचौँ दिन भइसक्यो होइन। त्यो त पक्कै पनि अहिले बनेको सरकारले छानबिनको दायरामा त ल्याउला सबैलाई होइन, छानबिन पनि हुनपर्छ होइन।
भनेको त्यत्र युवामाथिको कुन अवस्थामा गोली चल्यो?
कुन अवस्थामा चल्यो, चलाउनु पर्ने अवस्था थियो कि थिएन होइन, त्यो सम्पूर्ण कुरा त अब घटना त भइसक्यो होइन।
तर डिआई साहब, त्यही घटना भएको दिनमा हेर्नुहोस् त, युवा पुस्ता सडकमा आएको छ। हाम्रो कानुनमा अथवा प्रहरीको सङ्गठनको कानुनमा पनि स्पष्ट रूपमा लेखिएको होला कि आन्दोलनकर्मीहरूलाई यदि दबाउनै पर्ने अवस्था आयो, नियन्त्रण गर्नै पर्ने अवस्था आयो भने रबर बुलेट चलाउनु पर्ने होला।
हो हो,
तर त्यहाँ त सिधा सिधा मेटल बुलेट चलेका छन्, यहाँले पनि देख्नु भएको छ भिडियोहरू।
हजुर हजुर हो, होइन।
त्यो कसले गरायो जस्तो लाग्छ यहाँलाई? जिम्मेवारी कसले लिने भन्ने कुरा हो?
अब जिम्मेवारी त सरकारले लिने हो नि, सरकार नै सर्वेसर्वा भइसकेपछि होइन। अब एउटा कुरो तपाईँले मेटल गोलीको कुरा गर्नुभयो होइन, प्रहरीले धेरै पहिलादेखि नै चाहिँ नि भिड नियन्त्रणमा जाँदाखेरि प्रयोग गरिने होइन नन फ्याटल वेपनहरू चाहिँ नि चाहियो भनेर धेरै वर्षदेखि मलाई लाग्छ एक दशकैदेखि चाहिँ नि माग गरिरहेको जस्तो मलाई लाग्छ। केही समय अगाडि पनि नेपाल प्रहरीको प्रवक्ताले बोल्नु भएको छ होइन, हामीसँग चाहिँ भिड नियन्त्रणका साधनहरू अभाव छ भन्नुभएको छ, त्यो सही कुरा पनि हो। मै चाहिँ नि सेवा निवृत्त हुँदा पनि त्यो समस्यासँग चाहिँ नि मुकाबिला गरेर आएको हो होइन। मै निवृत्त हुनुभन्दा एक वर्ष अगाडि ठुलो चाहिँ नि के अरे आन्दोलन फेस गरेर आएँ मैले होइन। त्यो बेला पनि हामीले चाहिँ नि घातक हतियार चाहिँ नि प्रयोग गरेकै हो मेरै कमान्डमा होइन। अब हामीले माग्दा माग्दा पनि पाएको छैन, अहिले पनि सायद नहोला होइन। सरकार चाहिँ नि मलाई लाग्छ अहिले त हतियार खरिद गर्ने प्रक्रियामै थियो क्यारे होइन, तर फिल्डमा चाहिँ नि प्रहरीले घातक हतियार बोकेर चाहँदैन कि ऊ पनि जानलाई होइन, किनभने त्यहाँ सिचुएसन कुन बेला कस्तो हुन्छ होइन, अनुमान त अहिले नै गरेर त हामी जाँदैनौँ नि होइन। यो हुन्छ है, यो भयो भने यो गर्छु, यो भयो भने यो गर्छु भनेर त त्यो त अकस्मात चाहिँ नि डेभलप हुने अवस्था हो नि त्यो त होइन।
तर त्यस दिनको घटना त हेर्नुहोस् त, जिएनजीको समूहले बकाइदा जिल्ला प्रशासन कार्यालयमा हामी आन्दोलन गर्दैछौँ भनेर निवेदन पनि दिएको रहेछ, निवेदन स्वीकृत पनि भएको रहेछ, त्यही एरियामा आन्दोलन गर्न दिने भनेर ठाउँ पनि उपलब्ध गराइएको रहेछ।
हो हो हो, तपाईँले पनि चाहिँ हेर्नुभयो होला, यो कुरो मैले बोल्नै पर्छ। तपाईँको त्यही दिन बिहान एकजना जेएनजीको विद्यार्थी नानीले आन्दोलनमा सहभागी भइरहेकाहरूलाई चाहिँ नि कसम खुवाएको दृश्य मैले देखेको थिएँ कि कबोल गराएको, हामी अब हाम्रो आन्दोलन अब सुरु हुँदैछ, कसैले पनि बोट बिरुवा नउखेल्नु होला, नभाँच्नु होला, ढुङ्गा कसैले कसैलाई नहान्नु होला, बाटो अवरोध नगर्नु होला लगायतका होइन कुराहरूमा उहाँहरूलाई कमिटमेन्ट चाहिँ नि उहाँले गर्दै हुनुहुन्थ्यो कि उहाँले अपिल पनि गर्दै हुनुहुन्थ्यो र त्यो जम्मा भएका चाहिँ नि आन्दोलनकारीहरूले त्यो स्वीकारेको पनि अवस्था थियो। मैले भने के भन्दाखेरि हतियार नलिकन होइन, स्वस्फूर्त रूपले जेन्युन माग त्यो पनि होइन, एउटा जीवन पद्धति बनिसकेको, जिउने आधार बनिसकेको तपाईँको सोसियल मिडिया होइन, एउटा तपाईँको सबै नेताज्यूहरूको बालबच्चा जस्ता चाहिँ नि भाग्यमानी त हुँदैनन् नि, किनभने प्यारेन्ट्सहरू गरिब हुन्छन्, उहाँहरूले काम गरेर ल्याएर चाहिँ पाल्नुपर्छ होइन। एउटा चाहिँ नि शिक्षा पठन पाठन गर्ने माध्यम पनि भएको थियो, ट्युटर पनि भएको थियो यो त सोसियल मिडिया होइन त। ट्युसन पढ्न जाँदाखेरि आजभोलि फिस हेर्नुहोस्, यो त ट्युटरको पनि काम यसले गरिरहेको थियो, कति सजिलो थियो कि अर्थोपार्जन पनि भइरहेको थियो,
यो पुस्ता त जिएनजेड पुस्ता भनेकै सामाजिक सञ्जालको पुस्ता हो, जुन पुस्ता घरमा सामाजिक सञ्जाल हेरेर, युट्युबमा भिडियो हेरेर, फेसबुकमा भिडियो हेरेर, ब्लग हेरेर अल्झिरहेको थियो।
अल्झिरहेको हो त। विश्वसँग सेकेन्ड सेकेन्ड परिचित युवा थियो कि यो डिजिटल युथहरू थिए होइन, थिएन यिनलाई होइन।
राजनीतिसँग त इन्ट्रेस्ट थिएन यो पुस्तालाई।
शिशिरजी, आन्दोलनको सुरुवात सत्ताको लागि भनेर त गर्नुभएको होइन। हामीलाई राज्यका विभिन्न बडीहरूमा हाम्रो संलग्नता, हाम्रो पनि हिस्सेदारी चाहिन्छ है भनेर त होइन। यही सिम्पल मागहरू त हो,
व्यवस्था परिवर्तनको कुरा पनि थिएन।
थिए, केही पनि थिएन। यो भ्रष्टाचार भयो, यो ठिक छैन,
तर भोलिपल्ट त आफ्ना कलिला नानीहरूको रगत सडकमा बगेको माथिल्लो पुस्ताले, आमा बुवाले देख्न सकेनन्।
सकेनन्। अर्को मलाई त अचम्म के लाग्छ भने अहिले सडकका त्यो नानी बाबुहरूको त्यो रगत सुकिसकेका छैन, विभिन्न पार्टीका हिजोका है, जसलाई देख्ने बित्तिकै जनताले चाहिँ नि मनै पराउन्नन्, तिनीहरूको विज्ञप्ति आइरहेछ। ल हेर्नुहोस् त, भटाभट बोलिरहेछ, 4-5 दिन पनि भएको छैन, त्यो रगत चाहिँ नि के अरे सुकिया पनि छैन।
भटाभट बोलिरहेका छन्।
हेर्नुहोस् त, कत्रो यो ऊ नभएको, लाज नभएको।
होइन, उनीहरूले ल्याएको तिनै हिजोका दिनमा हिजो मात्रैको आन्दोलनमा जिएनजे पुस्ताले लखेटेका नेताहरूले अहिले भनिरहेका छन् हामीले ल्याएको उपलब्धि खोसिने डर भयो भनेर।
हेर्नुहोस्, त्यो के ल्याउनु अब उपलब्धि। मैले तपाईँहरूको टेलिभिजनमा भन्छु कि अरू अरू मिडिया सधैँ भन्छु, हो यो उहाँहरूकै then हो गणतन्त्र आउनमा, ठुला दल हो, उहाँहरूलाई मैले तपाईँसँगै हो जस्तो लाग्छ धेरैसँग। मैले आन्दोलन भइरहँदा पनि, अहिले 5 दिन अगाडिको आन्दोलन भइरहँदा पनि र आन्दोलन सकिने बित्तिकै है, सायद बरु उहाँको पार्टीको नेताले बोल्नु भएको छैन, मैले बोलेको छु, जुनसुकै परिवर्तनमा पनि ठुला दलहरू पनि साक्षी छन् है, होइन? अहिले पनि ठिक छ, अन्तरिम सरकार बन्छ, स्वागत योग्य हो, बन्नै पर्छ, माग पनि त्यही हो, होइन? गतिविधि सरकारले अगाडि बढाउनुपर्छ, ठिक छ, तर राष्ट्रिय इस्युहरूमा यी ठुला ठुला दलहरूलाई चाहिँ नि के अरे बाहिर राख्न हुन्न है, होइन? यिनीहरूको पनि सहभागिता चाहिँ अनिवार्य हुनुपर्छ भनेर त मैले आन्दोलनको दिनदेखि नै बोलिरहेको छु। तर अहिले उहाँहरूको सहभागिताको अर्थ त यो होइन। हेर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरूको रगत चाहिँ नि सुकिया पनि छैन, अब हामीले ल्याएको चाहिँ नि आन्दोलन गुम्ने खतरा छ भने चाहिँ अरू के के आएको छ विज्ञप्ति चाहिँ नि फेसबुकमा मैले हेरेको थिएँ, होइन? यो उहाँहरूलाई कति सकस भएको छ ल हेर्नुहोस् त, 5 दिन पनि भएको छैन, सत्ताभन्दा बाहिर बस्नु परेको पीडा त होला नि। यो ठुलो दललाई उपेक्षा गर्नै हुन्न कुनै पनि हालतले।
तर जुन सरकार बनेको छ नि डिआई साहब, यही संविधान अन्तर्गत यही संविधानभित्र रहेर सरकार बनेको छ।
हजुर,
अब जिएनजेको माग त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ देशमा भन्ने छ, तर यही संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरेको छैन
हो, परिकल्पना गरेको छैन। त्यो हुने बित्तिकै सांसदहरू मन्त्री बन्न पाउँदैन, प्रत्यक्ष निर्वाचितले नै चाहिँ नि के अरे समाजका विभिन्न व्यक्तिहरूलाई ल्याएर मन्त्री बनाउने हो।
भनेको जिएनजीको यो उपलब्धिमाथि पनि अर्को घात प्रतिघात हुने खतरा त देखिन्छ अझै पनि।
उहाँ सचेत हुन जरुरी छ, हेर्नु, सचेत हुन जरुरी छ। अब उहाँहरू अहिले पनि अझ पनि त्यो नेताजीहरू चाहिँ नि नेपालको राजनीतिबाट अब चाहिँ नि अझै टाढा जाने अवस्था, अझै छोडि नै हाल्ने अवस्था त म त देख्दिनँ। हुन त एमालेको
तर भन्न त भनेका छन् हामी सच्चिन तयार छौँ, हामीले गल्ती गरेका हौँ भनेर त भनिसके।
होइन, सच्चिन तयार भन्नाले फेरि के सच्चिएर राज्य संस्थामा चाहिँ आउने हो र? एउटा एमालेको एकजना युवा नेता र काङ्ग्रेसको युवा नेताले बोल्नु भएको छ घटनाको भोलिपल्टै, हामीबाट गल्ती भएकै हो, अब नेतृत्व परिवर्तन गरेर, त्यो भनेको अब शीर्ष नेताहरू अब विश्राम गर्नु भन्न चाहेको होला, मैले बुझ्दा त्यो हेर्दा भोलिपल्टै हो यो आन्दोलन हुने बित्तिकै गल्ती हामीबाट भएकै हो, हामी सच्चिनुपर्छ, नेतृत्व परिवर्तन कसरी गर्ने गरेर चाहिँ पार्टीलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर भोलि मैले चाहिँ नि विज्ञ उहाँहरूको चाहिँ नि फेसबुकको त्यो स्ट्याटस चाहिँ हेरेको थिएँ मैले। हेर्नुहोस्
अब डिआई साहब के हुन्छ, जसरी शीर्ष नेताहरू यति बेला नेपाली सेनाको अघोषित नजरबन्दमा हुनुहुन्छ, नेपाली सेनाले नै उहाँहरूलाई राखेको छ, बाहिर आउन दिएको छैन भनेर भनिन्छ।
हजुर,
अब यो अवस्था कहिलेसम्म रहन्छ? चुनावसम्मै उहाँहरूलाई बाहिर आउने वातावरण बन्दैन, के हुन्छ?
ए यस्तो छ होइन, त्यस्तो त नहोला होइन, अघोषित नजरबन्द त म त्यसलाई लिन्न होइन, सुरक्षालाई प्राथमिकता दिएको जस्तो लाग्छ। किनभने नेताज्यूहरू अघोषित नजरबन्द हो भने नेताज्यूहरू मैले मिडियामा पनि पढेँ, प्रचण्डजीहरू अन्य चाहिँ दोस्रो तहका नेताजीहरू फ्रिक्वेन्टली शीतल निवास आउँदै राष्ट्रपतिले बोलाउँदै सल्लाह गर्दै गइरहेको त के अरे न्युजमै आएको छ नि होइन, सबै जहाँ छ।
प्रचण्ड भेट्न जानुभएको कुरा आएको थियो।
त्यसले गर्दा उहाँ नजरबन्द भन्ने अब अहिले मिडियाले जे भन्दै पनि हुन्छ होइन, अब अहिले विश्वास गर्ने वातावरण पनि छ फेरि होइन, किनभने आर्मीकै ब्यारेकमा हुनुहुन्छ उहाँ, त्यस्तो हुँदैन। आर्मी, नेपालको आर्मीले त्यो आजसम्म अभ्यास पनि गरेको छैन होइन। राजतन्त्रलाई 247 48 वर्षसम्म सेक्युरिटी दिएर त्यो राज संस्थाको एउटा परिवारको सदस्य भएर जस्तो बसेको 247 48 वर्षको then शाही नेपाली सेना होइन ले चटक्क नागरिकको चाहिँ नि फेभरमा उभिदियो, देश र जनताको फेभरमा उभिया होइन। ज्ञानेन्द्र शाहले सत्ता चाहिँ नि छोडेर जाँदाखेरि होइन, त्यसले गर्दा नेपाली सेनाले चाहिँ नि सुझबुझका
अनि अहिले पनि नेपाली सेना जिएनजीकै फेभरमा उभिदियो नि।
उभिदियो। त्यही त भने मैले त्यही कुरालाई जोडेको होइन। अहिले पनि चाहिँ नि नेपाली सेना नेपाल र देशको चाहिँ नि फेभरमा उभियो होइन, आफ्नो भूमिका उसले समन्वयकारी भूमिका इमान्दारीका साथ देखाइदियो होइन। त्यसले गर्दा कसैलाई भूमिगत चाहिँ नि नजरबन्द सदरबन्द भन्ने त्यो कुरा होइन। अब सेक्युरिटीलाई प्रायोरिटी दिनुपर्छ होइन। अब अहिलेको अवस्थालाई सेक्युरिटी समीक्षा हुन्छ हेर्नुहोस्। अब केन्द्रीय लेभलमा होला होइन वा जिल्ला लेभलमा होला, काठमाडौँको हकमा है, कि केन्द्रीय सुरक्षा समितिको बैठक बस्ला कि जिल्ला सुरक्षा समितिको बैठक बसेर नेताहरूको थ्रेटको चाहिँ नि स्ट्याटस चाहिँ नि अहिले के छ, अवस्था के छ, त्यो गरेर मात्रै उहाँहरूलाई जानकारी दिएपछि अनि उहाँहरूले आफ्नो इच्छा अनुसार आफ्नो मुभमेन्ट चाहिँ नि गर्ने हो कि के गर्ने होइन, त्यो गर्नु होला उहाँहरूले होइन। त्यो अवस्था चाहिँ नि अहिले नै चाहिँ आइसकेको जस्तो मलाई लाग्दैन, किन अहिले पनि
तर डिआई साहब हेर्नुहोस् त, जिएनजीको माग मैले अघि पनि भने यहाँलाई, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जिएनजीको मुख्य माग हो।
हो
यो संविधानले त्यसको परिकल्पना गरेको छैन।
छैन
अब जिएनजी पुस्ताहरू आफ्नो अडानमा अडिग रहे भने संविधान परिवर्तन गर्नका लागि त संसद चाहिएला। त्यस्तो अवस्थामा यो संविधानै फेलियर भएर अब अन्तरिम संविधानै बन्नुपर्ने हो कि जस्तो अवस्था पनि देखिएको छ।
होइन। अब त्यसमा व्यापक चाहिँ नि बहस पनि बाहिर आइसकेको छ होइन। त्यो एउटा वे आउट त निस्केला नि, मुलुकलाई बन्धक चाहिँ नि बनाएर राख्न त कहाँबाट मिल्ला र? समसामयिक चाहिँ नि सुधार को त हामीले संविधानले पनि परिकल्पना गरेको छ नि त होइन र?
भनेपछि यही संविधानभित्र बसेर फेरि पनि योभन्दा अगाडिको जस्तै दलीय प्रथाबाट संसद चुनिएर आएर संसदबाट प्रधानमन्त्री बन्ने प्रक्रियामै फेरि मुलुक गयो भने त फेरि निकास त निक्लिँदैन मुलुकको।
छ नि। हजुर हजुर, निस्किँदैन होइन। निकास निकाल्न पर्छ, मुलुकलाई बन्धकी बनाउन पाइँदैन। यति क्षति भोगिसक्यो हेर्नुहोस् त। अहिले आर्थिक चाहिँ नि के अरे जुन के अरे सरकारलाई भनौँ न राज्यलाई आर्थिक दायित्व यति थप दिएको छ। चुनाव आउँदैछ हेर्नुहोस् त, आसन्न अब 6 महिनाभित्र चुनाव गराउने भनेको छ होइन। तपाईँको चुनाव सम्पन्न गर्न पनि गाह्रो छ, सरी, चुनाव सम्पन्न गर्न पनि आर्थिक दायित्व चाहिँ नि बढी नै हाल्छ होइन। त्यसले गर्दा मुलुकलाई अब चाहिँ नि बन्धक बनाउने कल्पना कसैले पनि गर्न हुन्न होइन। यदि त्यो अवस्था आयो भने चाहिँ नि विध्वंस चाहिँ नि निम्तिने सम्भावना फेरि पनि म देख्छु। हेर्नुहोस्, अब त त्यसलाई चाहिँ नि नेरो डाउन गर्दै जानु पऱ्यो नि, ठुला ठुला समस्याहरूलाई त अब नेरो डाउन गर्दै जानु पऱ्यो नि।
तर महत्त्व
संविधान पुनर्लेखन हो कि संशोधन हो कि, मैले त्यही भएर भन्छु कहिले पनि अहिलेको अवस्थामा होइन, नेताजीहरूलाई भागाभागको अवस्था आयो, उहाँकै कारणले गर्दा घर फोडियो, उहाँहरूलाई कुटपिट गरियो, दुर्भाग्य भयो कि होइन। अब अहिले पनि यी जति समस्या तपाईँले भन्नुभयो नि संवैधानिक समस्याहरू, त्यसमा त चाहिँ ठुला दलहरूको पनि सहभागिता त अनिवार्य हुन्छ नै हेर्नुहोस् होइन। मैले त्यही भएर आन्दोलनकारीलाई त्यही बेलादेखि नै मैले भनेको थिएँ, परिवर्तन तपाईँहरूकै नेतृत्वमा हुनुपर्छ, जरुरी पनि भइसक्यो। त्यसपछि तपाईँहरूले कमान्ड सम्हालेपछि ठुला दलहरूलाई पनि होइन तपाईँले के अरे मूल उसभित्र ल्याउनु पर्छ र विभिन्न इस्युहरू हुन्छन् नि, त्यो ठुला दलको सहभागिता बिना चाहिँ नि सम्भव हुन्न है भनेर मैले बोलेकै छु। त्यसले गर्दा यो अवस्था आयो भने पनि उहाँहरूको भूमिका पनि त चाहिँ नि हुने नै भयो।
तर यति बेला अर्को चर्चा छ, प्रधानमन्त्री त पाएको छ, अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश।
हजुर,
तर अब मन्त्रीमण्डल कसरी बन्ने, कस्तो मन्त्रीमण्डल बन्यो भने समयमै यो देशले निकास पाउँछ र जनताबाट निर्वाचित प्रधानमन्त्री पाउँछ? डिआई साहब, यहाँलाई के लाग्छ?
अब पोलिटिकल पार्टीको भन्दा बाहिरका व्यक्ति ल्याउनुपर्छ भनिएको छ होइन। अब अहिले नै अब मन्त्रीहरूको नामहरू चाहिँ नि अब छनौट गर्दै हुनुहुन्छ होला उहाँहरूले होइन। मुख्य कुरा राम्रो व्यक्ति ल्याउनुपर्छ होइन। कुनै पार्टीसँग चाहिँ नि आबद्ध नभएको, पार्टीको के अरे आरोप नलागेको व्यक्ति होइन, नागरिक समाजका ठुला ठुला अझै चाहिँ नि महत्त्वपूर्ण मैले त मिनिस्ट्री चाहिँ नि कुन देखेको छु भने आर्थिक अर्थ मन्त्रालय। अर्थ मन्त्रालयमा धेरै नेपालको अर्थतन्त्र र अर्थव्यवस्था अर्थनीति बुझेको व्यक्ति ल्याउन जरुरी छ। हेर्नुहोस्, आर्थिक सङ्कट छ होइन, कर्मचारीहरूको लाई तलब खुवाउन मुलुकले पहिले नै चाहिँ नि आर्थिक तपाईँको यो माओवादीको चाहिँ त्यत्रो वर्षको द्वन्द्व झेल्यो, बिचमा 62-63को आन्दोलनले त्यत्रो क्षति बेहोर्यो, त्यसपछि तपाईँको 72 सालको चाहिँ नि तपाईँको के अरे भूकम्पले तहस नहस पार्यो हाम्रो अर्थव्यवस्था।
भूकम्प आयो,
अलिअलि चाहिँ बामे सर्दै थियो, तपाईँको कोभिडले चाहिँ नि फलै पारिदियो, नाकाबन्दी भयो।
त्योभन्दा अगाडि नाकाबन्दी भयो।
अब हेर्नुहोस्, अहिले केही वर्षदेखि आर्थिक मन्दीमै मुलुक चाहिँ चलिरहेको बेला फेरि यो दुर्घटना भयो। हेर्नुहोस् त, सरकारी चाहिँ नि साधन भवन केन्द्रीय प्रशासनिक भवनहरू हेर्नुहोस् त कति क्षति भएको छ। र सँगसँगै अहिले हामीले सरकार आयो राम्रो भयो पनि भनिरहेछौँ र साथसाथै यो घटनामा संलग्न भएका व्यक्तिहरू, किनभने जेनजीले आफ्नो भूमिका होइन है भनेर उसले आन्दोलन फिर्ता लिइसकेका थियो, लिएपछि चाहिँ नि जति विध्वंस भयो त्यसपछि भएको छ।
नेताका घर त जलिसकेका थिए, प्रधानमन्त्रीले राजीनामा दिनु अगाडि केही नेताका घरहरू जलिसकेका थिए, तर सिंहदरबार जलेको थिएन, न्यायको मन्दिर सर्वोच्च अदालत जलेको थिएन, अख्तियार जलेको थिएन, बालुवाटार जलेको थिएन।
हो हो, जलिसकेको थियो, हो, थिएन, जलेको थिएन, त्यो ढिलो जल्यो, ढिलो जल्यो त्यो त्यस
भाटभटेनीका धेरै भाटभटेनीहरू साँझ पख जलेका छन्।
हो। त्यसले गर्दा त्यो घटना त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएन भने मनोबल यिनको बढ्छ। फेरि हेर्नुहोस्, मनोबल बढ्छ, भोलि अर्को सिभिलियनको घर पनि टार्गेट हुनसक्छ। र अर्को ठुलो कुरा, अहिले 13,000 14,000 कैदीहरू जम्मा 2-2.5 हजार मात्र आएका छन्।
11,500 अहिले पनि फरार छन्।
हेर्नुहोस्, अहिले कुनै ठाउँमा आन्दोलन फेरि चर्कियो भने त्यो दुर्भाग्य हुन्छ। किन हुन्छ? यी सब त्यो जघन्य प्रकृतिको मुद्दामा संलग्न भएका व्यक्तिहरूले त्यसलाई अवसरको रूपमा लिन्छन् है। फेरि अर्को दुर्घटना हुन्छ ठुलो। अहिले तराईतिरको जिल्लाका चाहिँ नि महिला दिदीबहिनीहरूको सोसियल साइटमा मैले रोएको चाहिँ सुनिरहेको थिएँ है, हामी नै पीडित हो, अब पीडक चाहिँ नि जेलबाट छुट्यो, हामी कहाँ जाने, हाम्रो सुरक्षाको ग्यारेन्टी कसले लिने, रुँदै हुनुहुन्थ्यो, मैले हेरेको थिएँ। हेर्नुहोस् कति चिन्ता होला के नागरिक जनतालाई सकसै छ के चारैतिरबाट। हिजो चाहिँ नि सरकारबाट चाहिँ नि नागरिकले न्याय पाएनन्, आज चाहिँ नि यो अवस्थाले ल हेर्नुहोस्, जता पनि पिसिने त नागरिकै हो। यो कुराहरू पनि छन् सिरियसली होइन, गम्भीरताका साथ यो सरकारको जे होस् काँधमा ठुलो महत्त्वपूर्ण जिम्मेवारी आयो
तर अर्को एउटा चर्चा छ नि डिआई साहब, भोलिको दिनमा संवैधानिक रिक्तताका कारण अथवा संविधानले परिकल्पना नगरेका कारण यो सरकारले वैधानिकता प्राप्त गरेन, कानुन त अन्तरिम सरकारले वैधानिकता प्राप्त गरेन भने देशमा सङ्कटकाल लाग्न सक्छ र सबैभन्दा मुख्य जिम्मेवारी अहिले पनि नेपाली सेनाको हातमा छ भनेर भनिन्छ।
सक्छ, एकदम हो त।
भनेको भोलिको दिनमा सङ्कटकाल लाएर भए पनि नेपाली सेनाले नेपालमा निर्वाचन गराउनु पर्छ।
देशलाई त जोगाउनु पर्यो नि, देशलाई जोगाउनु पर्यो, नागरिकलाई जोगाउनु पर्यो, नागरिकको जीव धनको चाहिँ नि सुरक्षा गर्नु पर्यो। त्यसमा हामी नागरिकले पनि त्यो बेला सेनालाई चाहिँ नि साथ दिनुपर्छ होइन। किनभने जहिले पनि यो राजनीतिको यो के अरे यही पदकै कारणले गर्दा होइन, राजनीति सत्ता र शक्तिकै चाहिँ नि के अरे आसपास हाम्रो नेपाली राजनीति घुमिरहेछ नि। कसैलाई पनि जिम्मेवारी बोध तपाईँले देख्नु भएको छ? छैन नि। अहिले पनि उहाँहरूले संवैधानिक अडचन छ भने उहाँहरू बसेर मिलाउनु पर्छ
भनेको जिएनजीको माग सम्बोधन गर्नै पर्छ।
पर्छ नि, किन पर्दैन? त्यत्रो चाहिँ नि क्षति भएको छ, त्यो उहाँहरूलाई पनि कति दुःख लाग्यो पक्कै पनि, के ठुला राजनीतिक दलका नेताजीहरूलाई पनि दुःख लागेको छ हेर्नुहोस् पक्कै। त्यत्रो आफ्नो उहाँहरूको नाति नातिना सरह चाहिँ नि बितेका छन् गोली लाएर, हेर्नुहोस् त कसैलाई छाती टाउकोमा, त्यो पीडा त उहाँहरूलाई पनि छ नि होइन।
हेर्नु त, सत्तामा बसेका दुई चारजना व्यक्तिहरूको
दुई चारजनाको अहमले गर्दा, घमण्डले गर्दा हेर्नुहोस् यत्रो भयो हेर्नुहोस् त, एउटा नाति नातिनाका उमेरका चाहिँ नि गए, त्यो परिवारको त के अरे भविष्य गयो हेर्नुहोस्।
यत्रो विध्वंस भयो।
इन्जिनियरिङ पढिरहेको थिए, कोही डक्टरी पढिरहेको थिए, हेर्नुहोस् त बाबुआमाले मेहनत गरेर राज्य चाहिँ नि गैर जिम्मेदार भएको ठुलो नमुना हो यो। अब पनि उहाँहरूले त्यस्तै सोच राख्नुभयो भने ठुलो चाहिँ नि क्षति मुलुकले बेहोर्छ हेर्नुहोस् जनता।
भनेको जुनसुकै परिस्थिति आए पनि त्यसको सामना गरेर नेपाली सेनाले नेपाली जनताको अधिकार नेपाली जनतालाई सुम्पिनका लागि चाहिँ पहल गर्नुपर्छ।
हजुर
भनेको सङ्कटकाल लाएर हुन्छ कि के गरेर हुन्छ कि अघोषित रूपमा चाहिँ तपाईँको कर्फ्यू लगाएर हुन्छ, सङ्कटकाल लगाएर हुन्छ, के गरेर हुन्छ, निर्वाचन गराउने जिम्मेवारी सेनाको काँधमा छ।
गर्छन्, त्यसको विकल्पै छैन। हो हो छ त्यो गराउनै पर्यो नि। मुलुकलाई बन्धकी बनाउनु त चाहिँ नि कहाँ मिल्यो हेर्नुहोस्, ठुलो ठुलो चाहिँ नि क्षति बेहोरेछ हेर्नुहोस् देशले।
तर भोलिको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारीको साँच्चै त्यही मुद्दामा देश गयो जेएनजीको माग बमोजिम भने आउने कार्यकारी को हो? जस्तो कि बालेन शाहले अहिले जेएनजीले गरेको प्रस्ताव अस्वीकार गरेका छन्।
अहिले हो त्यही त, अहिले केही मलाई हेर्नुहोस्, मलाई हिजोको दिनसम्म पनि त 2 दिन अगाडिसम्म पनि त दृश्य त क्लियर थिएन नि। अब मैले 6 महिनाको चाहिँ नि समयको अहिले परिकल्पनै गर्न सकिँदैन हेर्नुहोस् पछि
होइन, फ्लोरमा आउन सक्ने पात्रहरू कुन कुन हुन् त?
होइन। अहिले तपाईँको जुन यो अहिले अगाडि सरेका थिए नि पात्रहरू, अहिले जुन अगाडि सरेका थिए तिनीहरू सर्छन्। अब त्यो बेलासम्म त मलाई लाग्छ ठुला ठुला पार्टीहरूका विकल्प भइआएका पार्टीहरूका विपक्षी दलमा रहेका पार्टीहरूका सर्लान् नि अघि। त्यो बेला त चाहिँ नि सर्वस्वीकार्य व्यक्ति हुने हो। टिके टिके प्रवृत्ति त चाहिँ नि हुँदैन होला अब त।
भोलिको दिनमा प्रत्यक्ष कार्यकारीको लडाइँमा केपी ओली पनि जाने सम्भावना हुन्छ, देख्नुहुन्छ तपाईँ? प्रचण्ड जाने सम्भावना देख्नुहुन्छ? फेरि शेरबहादुर देउवा जाने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो दुर्भाग्य हुन्छ, जनताले स्वीकार्दैन, मलाई लाग्छ त्यस्तो लाग्छ। हेर्नुहोस्, दुर्भाग्य हुन्छ।
भनेको
अब उहाँले जति then दिनुभयो है, अब उहाँहरूकै जिम्मेदार नेता दोस्रो लेयरका नेताहरूले उहाँहरूले पनि सुन्नुभयो होला नि, त्यो त उहाँहरूले पनि पक्कै पनि सुन्नु। मैले चाहिँ सोसियल मिडियामा हेरेँ भने उहाँहरूले हेर्नु भएको छैन होला। अब पार्टीमा नेतृत्व परिवर्तन गरेर हामीले गल्ती गऱ्यौँ होइन, हामी सच्चिन्छौँ, अब पार्टीको नेतृत्व कसरी परिवर्तन गर्ने गरेर हामी अगाडि बढ्नुपर्छ भनेर मलाई लाग्छ एकजना के अरे गगनजी हो, अर्को चाहिँ नि एमालेको के अरे ताप्लेजुङ कि कहाँको नेता योगेशजीले बोल्नु भएको मैले चाहिँ हेरेको थिएँ, के अरे स्ट्याटस हेरेको थिएँ।
योगेश भट्टराई भनेको काङ्ग्रेस एमाले माओवादी सच्चिन चाहन्छन् भने अब नेतृत्व परिवर्तन गर्नै पर्छ
सच्चिनुपर्छ। अब त्यो पार्टीहरूबाट युवाहरू अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, जनताले चाहेकै त्यही छन्।
भनेको लोक।
हेर्नुहोस्, युवा बढ्नुपर्छ र युवा चाहिँ नि अगाडि बढेर मात्रै हुन्न। अहिले जेनजीले जसरी परिवर्तनको नेतृत्व गर्यो नि, जुन माग अगाडि सारेर जेनजीले चाहिँ नि परिवर्तनको नेतृत्व गर्यो नि, त्यो परिवर्तनसँग उहाँहरू मर्ज हुन सक्नुहुन्छ, त्यो मागसँग उहाँहरू मर्ज हुन सक्नुहुन्छ
तर भन्नुभएको छ, गगन थापाले त भन्नुभएको छ हामी जीएनजीका सबै मागहरू पुरा गर्नका लागि तयार छौँ, हामी सच्चिन तयार छौँ
भन्नुभएको छ। एकदम राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। अनि त्यसपछि जेनजीले पनि लाई पनि यो कुरा मलाई लाग्छ स्वीकार चाहिँ नि हुन्छ। हेर्नुहोस् होइन, राम्रो कुरा हो नि त। उहाँले जे माग चाहिँ नि उठाउनु भएको छ त्यही मागसँग चाहिँ नि अन्य पोलिटिकल पार्टीका युवा नेताहरू हात मिलाउन आउनुहुन्छ भने देश त सबैको हो नि, त्यो ठुला दलका युवा नेताको पनि त हो नि।
भनेको जीएनजी।
अहिले आएका नयाँहरूको डिजिटल युवाहरू जेनजीको त झन् महत्त्वपूर्ण हो नि, होइन र?
डिएस साहब ठ्याक्कै भनिदिनुहोस् त, अहिलेको जुन अन्तरिम सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यो सरकारले अब गर्नै पर्ने कामहरू के के हुन्?
पहिलो हेर्नु, पहिलो कुरो त उहाँहरूसँग समय नै कम छ होइन, समय कम छ। उहाँ जेनजीले जुन माग राख्नुभयो त्यो मागको आधारमा अहिले अवस्था परिवर्तन भएको छ। उहाँहरूले नै सिफारिस गरेको व्यक्ति प्राइम मिनिस्टर हुनुभएको छ। सुशासन राख्ने काम, भ्रष्टाचारमा संलग्न भएका भनिएकाहरूलाई कारवाहीको दायरामा ल्याउने काम र तपाईँको आम चुनाव, यही हो नि। तिनवटा माग त यही हो। समय छोटो छ, एकातिर तपाईँको सरकार चुनावको तयारीमा पनि लाग्ने भयो, अर्कोतिर चाहिँ नि कुन कुन काण्ड छन् अहिले सतहमा आएका देखिएका ठुला काण्डहरू 25
त्योभन्दा पनि अर्को ठुलो माग त जीएनजीको त्यो पनि थियो, 46 साल पछाडि नेताहरू जति पनि आएका छन्, कुर्सीमा बसेका छन्, देश चलाएका छन्, भ्रष्टाचार गरेका छन्, सबैको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने माग पनि हो।
हो। त्यो एकदम स्वागत योग्य माग हो, त्यो स्वागत योग्य हो। तर तपाईँको 46 सालदेखिको यो छोटो समयमा सम्बोधन हुन सक्ला, बरु चाहिँ नि सुरुवात गर्न सकिन्छ।
होइन, सुरुवात गर्न त सकिन्छ नि।
त्यही सुरुवात भन्दैछु मैले अहिले। भोलि भन्नुहोस् न, 6 महिनाको चुनावमा उहाँहरूले चाहेको पार्टीले अभूतपूर्व चाहिँ नि के अरे मत ल्याएर सरकार बनायो भने त 46 के तपाईँको त्योभन्दा पनि अगाडिदेखिको चाहिँ नि अनुसन्धान गर्न सक्नुहुन्छ नि उहाँहरूले, किनभने टाइम हुन्छ, उहाँहरूसँग 4-5 वर्षको टाइम हुन्छ होइन। अहिले उहाँले त तपाईँले भनेको ठिक हो, सुरुवात त हुन्छ भन्नुभयो नि, त्यही 30-35वटा छ नि त्यो ठुल्ठुलो मुद्दा, सबै पार्टीको संलग्नता छ नि, त्यही मुद्दा नै तपाईँले चाहिँ खोलिदिनुहोस्। खुल्लै त मुद्दा त अलरेडी फाइल छ, फाइल उठान त भएकै छ, त्यसलाई चाहिँ अनुसन्धानको दायरामा प्रवेश मात्रै गराइदिनुहोस्, त्यसले पनि समय चाहिँ नि लिन्छ, अझै टाइम लिन्छ, कम्तीमा सुरुवात त हुन्छ। जेनजीले उठाएको माग चाहिँ सम्बोधन पनि चाहिँ हुने भयो।
तर यति बेला विश्लेषकहरूले, विज्ञहरूले बोलिरहेको अवस्था छ, हाम्रो देशको अख्तियारले ती 46 सालपछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने कुरा सक्दैन, अब अर्को आयोग बनाउनु पर्छ,
के भने हो, त्यही आयोगकै कुरा त हो नि, कुरा भइरहेकै आयोगको, आयोगले शक्तिशाली आयोग र आयोगले यो जल्दा बल्दा जुन मुद्दाहरूमा नेताजीहरू संलग्न हुनुभएको छ, जुन फाइल चाहिँ नि क्लोज गरिएको छ नि होइन, विभिन्न कार्यालयमा छ नि त्यो फाइल त होइन, थन्काइएको छ।
शक्तिशाली आयोग त्यो पनि। क्लोज होइन, थन्काइएको छ,
क्लोज भनेको त्यही यो नचल्ने हिसाबले त्यसले यही फाइलहरू अरू धेरै अहिलेलाई पर्दैन।
धुलो लागेर बसेका छन्, धुलो टक्टै आउनु पर्यो
हेर्नुहोस्, यही 30-35 वटा छ ठुलो, यति रकम चाहिँ नि बोल कबोल अङ्क छ त्यसमा है, त्यही नै चाहिँ नि ठुलो उपलब्धि हुन्छ। हेर्नुहोस्,
भने त्यति मात्रै सम्पत्ति राज्यको खातामा, राज्यको राजस्व खातामा ल्याउन सकियो भने कारवाही गरेर त्यति सम्पत्तिले पुनर्निर्माण हुन्छ भनेर भन्छन्।
ओ कारवाही गरेर किन हुँदैन भने हेर्नुहोस् न, अहिले एकजना व्यक्तिले चाहिँ नि मलाई लाग्छ अर्थ क्षेत्रकै काम गर्ने अर्थशास्त्री हो कि के हो, मैले नाम पनि अलि ठ्याक्क हेर्न पाइनँ, उहाँले भनेको देखाएको थिएँ। अहिले जति पनि नेताहरूको दरबारमा नोटहरू फेला पार्यो नि, डलर र नेपाली नोटहरू चाहिँ नि टोटल राष्ट्र ब्याङ्कले चाहिँ नि चलन चल्तीमा ल्याएको टोटल कागजी नोटको 30 देखि 35% चाहिँ नि नोटहरू हेर्नुहोस् त, त्यो जलेको नोट 30 देखि बजारमा आएको नोटको चाहिँ नि 30-35% नोटहरू जलेको रे।
जलेको नोट।
कति पैसा रहेछ ल भन्नुहोस् त,
तर यति बेला अर्थविदहरूले त अर्को माग पनि उठाएका छन् हिसाब, अब यो देशमा साँच्चै भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्ने हो भने हाम्रो देशको नोट परिवर्तन गर्नु पर्यो।
के गर्नुपर्छ हो त? यो कुरा तपाईँको अब उहाँहरूको पनि अब क्षति भएको छ। अहिले मैले सुन्दा अर्जुन नरसिंह केसीज्यूले, सुरेन्द्र पाण्डेजीले हो क्या अरे यो कुरा उठाएको आज हो र भने दशौँ वर्षदेखि चाहिँ उठाइराख्नु भएको छ नोटबन्दी। कसरी बन्द हुन्थ्यो जबकि घरमै त्यत्रो त्यत्रो नोटहरू फेला पार्यो। कसले गर्छ बन्दी? नोटबन्दी गर्ने त उहाँहरू नै हो नि त, सरकारमा बसेकाले हो नि।
तर यो सरकारले गर्यो भने त ऐतिहासिक निर्णय हुन्छ यो पनि। राज्यको पैसा त
हुन्छ, हुन्छ। अब त्यो अहिले चाहिँ त्यसमा सरकारले चाहिँ नि त्यो आर्थिक दायित्व वहन गर्न सक्छ कि सक्दैन, त्यो पनि अहिले चाहिँ नि सोचनीय छ। हेर्नुहोस्, अर्थमन्त्रीले निर्णय सक्छ सक्दैन, किनभने मुलुक चाहिँ डुबेको छ अहिले, डुबाए सबैले, सबै मिलेर बन्डा गरेकै मुलुकलाई, मुलुकको अर्थव्यवस्था
त्यो त अर्थमन्त्रीले निर्णय गर्न सक्नु पर्यो। अब भन्ने सबै नभन्नु न डिआई साहब, केही थान नेताहरूले हाम्रो देश डुबाए।
हो त, सबै पार्टीका केही थान जिम्मेवार नेताहरूले। हेर्नुहोस् त्यो अवस्था छ। अब
साँच्चै भ्रष्टाचार गरेको प्रमाणित भए के कारवाही गर्नुपर्छ डिआई साहब?
त्यो त स्पष्ट छ नि।
तपाईँ प्रहरीमा त्यत्रो लामो समय सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो, साँच्चै भ्रष्टाचार गर्नेहरूलाई अब भन्ने जिन सरकारले के कारवाही गर्नुपर्छ?
हजुर,
अब यो अन्तरिम सरकार पछि पनि नागरिक सरकारले के कारवाही गर्नुपर्छ?
केही होइन, कारवाहीको लागि अहिलेको कानुन चाहिँ नि काफी छ। भ्रष्टाचारजन्य कसुर गरेपछि के कारवाही हुन्छ भने स्पष्ट छ। खालि उहाँ को कोलाई कारवाहीको दायरामा ल्याउने हो होइन, त्यो आयोग होला कि के होला होइन, आयोगले अध्ययन गरेर मुद्दाहरू अध्ययन गरेर होइन त्यसलाई अनुसन्धानको दायरामा भित्र मात्र प्रवेश गराइदिनु भयो भने अरू काम चाहिँ सरकारी निकायहरूले गर्छ। हेर्नुहोस्,
भनेको यहाँले धेरै पटक भन्नुभएको छ नेपालको प्रहरी सङ्गठन पनि राजनीतिक दबावमा परेको छ भनेर, परेको थियो भनेर। तर आजको दिनमा त अब राजनीतिक दबाव छैन, स्वतन्त्र नागरिकहरूको सरकार एक किसिमले अन्तरिम सरकार बनेको छ।
थियो जहिले पनि हो
अब नेपाल प्रहरीलाई राजनीतिक रूपमा हस्तक्षेप गर्ने सायदै कोही पनि व्यक्ति छैन यो पटक।
छैन। अब कुनै पनि महत्त्वपूर्ण इस्युहरूको अनुसन्धान गर्ने पालो आयो भने अब नेपाल प्रहरीले स्वतन्त्रपूर्वक अनुसन्धान गर्न पाउँछ जस्तो अवस्था चाहिँ नि आएको छ अहिले। हेर्नुहोस्
भनेको नेपाल प्रहरीका लागि पनि यो सुनौलो क्षण हो एउटा।
एकदम। अब किनभने न चुनाव गराउन आएको सरकार हो होइन, भ्रष्टाचारीलाई कारवाही गर्न आएको चाहिँ नि सरकार हो, दैनिक सञ्चालन ल एन्ड अर्डर मेन्टेन गर्न आएको गभर्मेन्ट हो होइन। यो गभर्मेन्टले चाहिँ नि मलाई लाग्छ विगतका सरकारको जस्तो नियति चाहिँ नि भोग्दैन र उसले सरकारका विभिन्न निकायहरूलाई होइन चाहिँ नि स्पष्ट रूपले आदेश मार्फत होइन बलियो बनाउँछ जस्तो लाग्छ मलाई।
तर डिआई साहब, जुन जेएनजीको आन्दोलन भयो नि, त्यसबाट पछाडि आजसम्म पनि नेपाल प्रहरीको जुन किसिमको उपस्थिति सडकदेखि अरू जनताको सुरक्षामा हुन्थ्यो त्यसमा फर्किन सकेको छैन। किन? अब कति समय लाग्छ?
बिस्तारै एउटा कुरो के छ भन्दा एउटा गम्भीर विषय हामीलाई अब नेपाल प्रहरीका अथवा सुरक्षाकर्मीहरूलाई होइन तपाईँ के अरे कानुन विपरीत होइन गएर न्यायिक हत्या गर्न पाइँदैन भनेर आवाज उठ्छ नि, पाइँदैन होइन, त्यो सही कुरा हो। अनि नागरिकले पाउँछ?
पाउँदैन।
कुनै घटना प्रहरीको कारणले घट्यो, नराम्रो घटना घट्यो, कानुन छैन, तपाईँले सडकमै न्याय गर्ने, प्रहरीलाई कुटपिट गर्ने, मार्ने, त्यो तिनीहरूलाई अधिकार छ? छैन। जसरी प्रहरीलाई छैन गैर न्यायिक चाहिँ हत्या गर्न, त्यसै गरी त्यो सडकमा चाहिँ नि अराजकता मचाउनेहरूलाई पनि छैन। हेर्नुहोस्, कारवाहीको लागि त छ त, तपाईँको निकायहरू छन्, आयोग बन्दैछ, मल्ला छानबिन आयोग होइन, त्यसले हो नि त्यहाँ चाहिँ नि प्रहरीले चाहिँ नि के अरे ज्यादती गरेको हो, बढीभन्दा बढी बल प्रयोग गरेको हो, गोली हानेको अन्धाधुन्द, किन हान्यो, कुन परिस्थितिमा हान्यो, हान्नुपर्ने अवस्था के कारणले आयो, त्यो सम्पूर्ण त छानबिन हुन्छ नि।
दोषिता
हेर्नुहोस् त, त्यसैको नाउँमा चाहिँ नि आएर प्रहरीको ब्यारेकभित्र प्रहरीसँग हतियार चाहिँ थिएन होला, प्रहरीले त धेरै संयमता, प्रहरी मात्र भन्दिनँ, सुरक्षा निकायहरू सबैले संयमता चाहिँ अपनायो, नभए गोली के अरे हतियार त भिरेकै थिए त।
सबैभन्दा ठुलो संयमता त नेपाली सेनाले अपनाएको देखिन्छ।
अपनायो नेपाली सेनाले पनि, हाम्रो प्रहरी सुरक्षाकर्मीहरूले पनि अपनाएको हो नि, थप दुर्घटना हुन पाएन नि। हेर्नुहोस् त, ब्यारेकमा लगेर पिटी पिटी लखेटी लखेटी त्यो के अरे बागमतीमा चाहिँ दौडाइ दौडाइ चाहिँ कुटपिट गर्दा पनि कुनै प्रहरीले एक्सन त्यहाँ ल्याएको थियो?
थिएन।
थिएन नि। हेर्नुहोस्, सक्थ्यो नि, ब्यारेकमा पनि के रिजर्भ टोलीहरू चाहिँ थियो होला, अनि संयम त अपनाएको हो, त्यस्तो हुन्छ।
हतियारै लुडिँदाखेरि पनि चुप लागेर बसेको छ कति थान।
हेर्नुहोस् होइन, तपाईँले अब यही छिमेकी देशकै नाम आउँछ, के गर्ने अब, निकट अतीतको हाम्रो जस्तै घटना भएको छ त्यहाँ, त्यही देशकै नाम आउँछ। बङ्गलादेशमा पनि संयमता अपनाएकै हो, राष्ट्रपतिको बिल्डिङभित्र छिर्दा पनि के अरे आर्मीहरूले हात चाहिँ मिलाएर हाँसेकै हो होइन, अथवा के अरे सक्थेन होला त्यो आर्मी त्यो के अरे राष्ट्रपतिको बिल्डिङभित्र छिरेकोलाई तपाईँको बल प्रयोग गरेर कारवाही गर्न सक्थेन होला, थप क्याजुअलिटी नहोस् है, नागरिकको थप चाहिँ नि मृत्यु नहोस् भनेर संयमता अपनाएको त हो नि होइन। आखिर चाहिन्छ, हेर्नुहोस्, अब त्यही प्रहरी चाहिन्छ। अब भोलि राति अब यी यत्रो चाहिँ नि कैदीहरू बन्दीहरू खुलेआम हिँडिरहेछन्, भोलि लुटपाटमा एउटा बन्दी त सुदूरपश्चिमतिर एउटा कैदी त चाहिँ नि बलात्कारकै मुद्दामा चाहिँ नि जेल परेको कैदी जेल ब्रेक गरेपछि फेरि त्यही काममा गयो।
छुटेकै दिन फेरि
अनि प्रहरीलाई आफ्नो नठानेपछि भोलि रातमा चाहिँ नि अपराध गर्न जालान्, डकैती गर्न जालान्, बलात्कार गर्न जालान्, लुटपाट गर्न जालान्, अनि पहिलो चाहिँ नि के अरे गुहार्ने त त्यही पुलिसलाई होला नि, जान्छ त त्यही पुलिस। अब अनि पुलिसलाई चाहिँ नि आफ्नो बनाउन पर्दैन, हुन्छ घटना हुन्छ
भनेको अब कति समय लाग्ला डिआई साहब यो स्थिति सामान्यमा आउनको लागि?
होइन। प्रहरीहरू त ब्यारेकमा चाहिँ नि फर्किरहेछन् होइन, त्यो समस्या होइन, त्यो ठुलो समस्या होइन, अलिकति हजुर
अब धेरै कुरामा समस्या छ नि डिआई साहब। अब जस्तो सडकमा सवारी साधनको चाप बढेपछि ट्राफिक चाहियो, अहिले ट्राफिकहरू सडकमा देखिएको छैन।
चाहिन्छ होइन, आउँछ, सबै आउँछ। अहिले नै अब त्यो प्रहरीहरूले ड्युटी गरेको देखिन्छ होइन, सबै ठाउँमा नागरिक समाजले नै हेल्प गरिरहेछ। महाराजगञ्जको वृत्त चाहिँ नि बनाउनको लागि होइन, हाम्रो धेरै त्यहाँका चाहिँ नि लोकल पिपुलहरूले चाहिँ नि अग्रसरता देखाएका छन् होइन, तस्बिरहरूमा पनि देखियो, धेरै ठाउँमा त्यो छ। प्रहरीलाई सहयोग गर्ने जनता नै हो कि, जनताबाट सूचना आउने हो हामीलाई, अप्ठ्यारो पर्दा चाहिँ नि प्रहरीलाई जोगाउने पनि जनतै हो होइन। त्यसले गर्दा पिपुलहरूको चाहिँ नि जहिले पनि सद्भाव हिजो पनि थियो होइन, आज पनि रहनुपर्छ। त्यस्ता अब अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरू त हरेक समाजमा हरेक घटनाहरूमा देखिन्छन्, तिनीहरूबाट चाहिँ सतर्क हुनुपर्छ होइन। अब अहिले प्रहरीले सुरक्षा निकायहरू, चारैवटा सुरक्षा निकायहरूले अहिले चाहिँ नि प्रमाणहरू सङ्कलन गरिरहेछ। हेर्नुहोस्, अहिले प्रमाण त्यो लुटपाट हत्यामा संलग्न भएकाहरू हेर्नु त अहिले प्रमाण त्यो मिनबहादुर गुरुङजी होइन, एउटा पार्टीलाई चाहिँ दान दिनुभयो, सबै पार्टीहरूलाई उहाँले दान त दिनु नै भयो होला होइन, तर अब अहिले चाहिँ नि भनौँ न पार्टीलाई भन्दा पनि व्यक्तिलाई नरुचाएको हो नि त व्यक्तिले, किनभने अब
होइन, एक किसिमका व्यक्तिहरूको त भनाइ छ, त्यो पार्टीलाई दिने करोड रुपियाँ राज्यलाई दिएको भए हुन्थ्यो नि।
हो त्यो पनि हो, किनभने पार्टीले चाहिँ नि नागरिकलाई त चाहिँ नि दिन सकेका छैन सर्भिस होइन। हो त्यो राज्यका संयन्त्रहरूमा कुनै लगानी गरिदिएको भए राम्रो हुन्थ्यो होइन। खैर त्यो एउटा आफ्नो आफ्नो विचार हो। तर आज चाहिँ नि मिनबहादुरजी एउटा मिडियामा रुनु भएको मलाई त साह्रै, उहाँले टिचिङ हस्पिटलमा एउटा ऊ पनि संरचना बनाउनु भएको छ नि होइन, मनमोहन के हस्पिटल के भनेर होइन। लगानी त उहाँले अन्य क्षेत्रमा पनि गर्नुभएको छ होइन। सामाजिक क्षेत्रमा पनि अरूभन्दा पनि दसौँ हजार चाहिँ नि कामदारहरूलाई, गरिब नागरिकका छोराछोरीहरूलाई चाहिँ रोजगारी दिनुभएको थियो। हेर्नुहोस्, सरकारले दिन सकिरहेको छैन, एउटा व्यक्तिले चाहिँ नि होइन एउटा फर्म खोलेर व्यापारिक प्रतिष्ठान खोलेर दिइरहेको थियो होइन। अब त्यो पनि अब बेरोजगारी हुने अवस्था आयो होइन। अब छिटोभन्दा छिटो लयमा आउँछ हेर्नुहोस्, अब लयमा नआउने भन्ने त कुरै हुन्न, सुरक्षाकर्मीहरूले त ड्युटी दिन थालिसके होइन। अब मनोबल चाहिँ नि उच्च गर्नुपर्छ प्रहरीलाई। हिजो त अब पोलिटिकल के अरे पार्टीका दलहरूले नै प्रहरीको चाहिँ करियरलाई पनि सुरक्षित राखेनन् होइन। ठुलो चाहिँ नि भिक्टिमाइज हुने संस्था हो क्या त्यो, जहिले पनि जुनसुकै सरकारबाट पनि भिक्टिमाइज चाहिँ नि हुने सङ्गठन हो क्या त्यो।
भनेको अब भन्ने सरकारबाट आशा गरौँ अब प्रहरी सङ्गठन स्वतन्त्र हुन्छ।
हामी सबैले सहयोग गर्नुपर्छ, हो एकदम होला, त्यही चाहिँ नि आश गरौँ।
ल सर, समय दिनुभयो संवादको धन्यवाद।
धन्यवाद।